नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी मेष राशिले 2078 सालमा सफलता प्राप्त गर्नको लागि के कस्तो पेसा र व्यवसाय गर्दा जीवनलाई व्यवस्थित बनाउन सक्नुहुन्छ महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। उसो त 2078 सालमा मेष राशिका व्यक्तिहरूको लागि कुन दिशा राम्रो छ, कस्तो राशिसँगका व्यक्तिसँगको सम्बन्ध राम्रो रहन्छ र यहाँलाई कुन दिशातिर राम्रो रहने भए कस्तो रङको प्रयोगहरू गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र कुन अङ्क शुभ रहन्छ, यावत कुराहरू पनि हामी जोड्नेछौँ। नआत्तिकन 10 मिनटसम्म हाम्रो यो भिडियो हेर्ने प्रयास गर्नुभयो भने 2078 साललाई सफलता उन्मुख तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। सबभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आदरणीय मेष राशिका तपाईँ सम्पूर्ण व्यक्तित्वहरू, अब म ढिला नगरिकन तपाईँहरूको माझमा जानकारी दिन्छु। 2078 सालमा यहाँले सफलतापूर्ण तरिकाले अगाडि बढ्नको लागि वृष राशिसँगको सम्बन्ध तपाईँको राम्रो रहनेछ, तुला राशिसँगको सम्बन्ध तपाईँको राम्रो रहनेछ, धनु राशिसँगको सम्बन्ध राम्रो रहनेछ, मकर राशि, कुम्भ राशि, मीन राशिसँगको तपाईँको सम्बन्ध राम्रो रहनेछ। 2078 सालमा मेष राशिका व्यक्तित्वहरूले कन्या राशिसँगको सम्बन्ध नगर्नुहोला, कन्या राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन। त्यसैगरी मेष राशि हुने तपाईँ व्यक्तित्वहरूले 2078 सालमा सफलतापूर्ण तरिकाले अगाडि बढ्नको लागि रातो रङको प्रयोग गर्न सक्नुहुन्छ र कालो रङको प्रयोग नगर्नुहोला। त्यसैगरी 2078 सालमा यहाँले मङ्गलबारको दिनमा प्राय सफलता प्राप्त गर्ने बारको रूपमा रहेको छ। सोमबारको दिनमा यहाँले चाहिँ सोमबारको बार राम्रो बारको रूपमा रहन सक्ने अवस्था रहेको छ। बिहिबार पनि राम्रा रहेका छन्। शुक्र र शनिबार मध्यम खालका बारको रूपमा रहेका छन् र आइतबारको दिनमा मेष राशिको लागि मध्यम खालको बारको रूपमा रहने देखिन्छ। 2078 सालमा वैशाख महिना मेष राशिको लागि अत्याधिक राम्रो रहेको छ। त्यसकारण वैशाख महिनामा नयाँ कामको योजनाहरू कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल वर्षैभरि यहाँले पूर्व दक्षिणका दिशाहरूको सहायताहरू गर्नुभयो भने राम्रो। पूर्व दिशा अति नै राम्रो, कहिलेकाहीँ दक्षिण दिशा पनि यहाँहरूको लागि राम्रो रहने देखिन्छ। मेष राशि 2078 साल फलिफाप र राम्रो वर्षको रूपमा अगाडि बढाउनको लागि के कस्तो पेसा व्यवसायहरू हामीले गर्दा राम्रो र सफलता प्राप्त गर्न सक्छौँ, यावत विषयमा हामी तपाईँको माझमा कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। उसो त तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरू मेष राशिको व्यक्तित्वहरूले 2078 सालमा आफ्नो जीवनमा सफलता, उन्नति र प्रगति गर्नको लागि सबभन्दा पहिलो तपाईँले चाहिँ कृषि सम्बन्धीका व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि भन्न बित्तिकै यहाँले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने हामी जग्गाको कारोबार गर्दैछौँ भने जग्गाको कारोबारबाट यहाँले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण जग्गाको क्षेत्रमा तपाईँले चाहिँ लगानी लगाउन सक्नुहुन्छ। जग्गामा ठेक्कापट्टा गर्ने व्यक्तिहरूले 2078 सालमा मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ जागिरी नोकरीमा प्रवेश गर्न चाहनुहुन्छ भने सेना, पुलिस यस्तो विभागका क्षेत्रहरूमा जान सक्नुहुन्छ, जस्तै अनुसन्धान पुलिसमा जान सक्नुहुन्छ, अनि सैनिक क्षेत्रमा जान सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ विदेशी कुनै पनि ब्रिटिस लाहुरीहरू, इन्डियन लाहुरीहरू यस्तो क्षेत्रमा तपाईँ मेष राशिका व्यक्तित्वहरू जान सक्नुहुन्छ र पैसाहरू अँगाल्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ ज्योतिष क्षेत्रमा पनि केही रुचि छ भने आफ्नो रुचि अनुसारको मैले यहाँहरूको पेसा व्यवसायको बारेमा जानकारी दिन्छु। तपाईँ मेष राशिका व्यक्तिले ज्योतिष क्षेत्रमा पनि कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ धर्मको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने धर्मको क्षेत्रमा पनि तपाईँ 2078 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ कुनै पनि तपाईँको चाहिँ आध्यात्मिक क्षेत्रमा पनि रहेर काम गर्न सक्नुहुन्छ र नेतृत्व सङ्गठन कर्ताको रूपमा तपाईँले अगाडि बढ्न सक्ने त्यस्तो खालको क्षेत्रमा पनि तपाईँ मेष राशिका व्यक्तित्वहरूले 2078 सालमा काम गर्न सक्नुहुन्छ। त्यसैगरी तामाको व्यापार यहाँहरूको लागि राम्रो हुन्छ। तपाईँले तामाको व्यापार व्यवसायबाट 2078 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ।
त्यसैगरी यहाँले वन विभाग काठ सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ भने वन सम्बन्धीको फर्निचर सम्बन्धीका कामहरू र काठ सम्बन्धीका कामहरू, नोकरीमा प्रवेश गर्न चाहनुहुन्छ भने वन सम्बन्धीको नोकरीहरूमा जान सक्नुहुन्छ। त्यसैगरी यहाँले विदेश जान चाहनुहुन्छ, सेक्युरिटी गार्डहरूमा जान सक्नुहुन्छ। कुनै पनि होटेलहरूमा सेक्युरिटी गार्ड भएर, ब्याङ्कहरूमा गार्ड भएर अगाडि बढ्न सक्नुहुन्छ। यस्तो क्षेत्रमा मेष राशिको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ राजनीतिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने कूटनीति, राजनीति क्षेत्र, परराष्ट्र मन्त्रालयहरू मेष राशिको लागि 2078 सालमा सफलता प्राप्त गर्न सक्ने पेसा रहेका छन्। त्यसैगरी कानुन, वकिल क्षेत्रमा, त्यसैगरी न्यायको क्षेत्रमा पनि मेष राशिका व्यक्तित्वहरूको लागि 2078 साल सुखद र राम्रो रहेको देखिन्छ। र तपाईँ अग्नि सम्बन्धी काम गर्दै हुनुहुन्छ, अग्नि सम्बन्धीका विविध कामहरू गर्न सक्नुहुन्छ। अग्नि सम्बन्धीको कामहरूबाट राम्रो हुन्छ। जस्तै तपाईँले ग्यासको डिलरहरू राख्नुभएको छ, खाना पकाउने ग्यासहरू, यस्ता चिजहरूबाट पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको व्यापार व्यवसाय पनि तपाईँको लागि राम्रो हुनेछ। त्यसैगरी तपाईँले केमिकल सम्बन्धीको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने केमिकलका सम्बन्धीको व्यापार व्यवसायबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मेकानिकल क्षेत्रमा हुनुहुन्छ, मेकानिकल क्षेत्रबाट पनि यस्तो खालको व्यापार व्यवसायहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ मेष राशिले 2078 सालमा। त्यसैगरी इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल क्षेत्रमा तपाईँ रहनुहुन्छ भने मेष राशिका व्यक्तित्वहरूले इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स सम्बन्धीको बिजनेस व्यवसायहरू गर्न सक्नुहुन्छ। र कृषि, एग्रिकल्चरको कुराहरू आइरहेको छ। कृषि, पशु चौपाया, पशुपालन सम्बन्धी, कृषिको सम्बन्धी, बोट बिरुवा सम्बन्धी, उत्पादन सम्बन्धी, तपाईँले तरकारी सम्बन्धी त्यस्तो कामहरू गर्दै हुनुहुन्छ भने पनि मेष राशिका व्यक्तित्वहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ थुप्रै पेसा र व्यवसायहरू बताइरहेको छु। तपाईँलाई मनपर्ने पेसा व्यवसाय मध्ये कुन मनपर्छ त्यो पेसा व्यवसाय तपाईँले गर्न सक्नुहुन्छ मैले बताए अनुसार। त्यसैगरी इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने इन्जिनियरिङ क्षेत्र तपाईँको लागि राम्रो छ। र तपाईँ डाक्टरी स्वास्थ्य लाइन पढ्न चाहनुहुन्छ भने छाला सम्बन्धी विशेषज्ञ पढ्न सक्नुहुन्छ। त्यसैगरी पेट सम्बन्धीको रोगको बारेमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। रक्तविकार सम्बन्धीको अध्ययनहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तो खालको डाक्टरहरू पढ्न सक्नुहुन्छ। नेत्र रोग, आँखा सम्बन्धीको डाक्टरहरू तपाईँ पढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ ढाड जोर्नी सम्बन्धीको डाक्टरहरू स्वास्थ्य लाइन पनि पढ्न सक्नुहुन्छ। न्युरोलोजी सम्बन्धी पढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँले नाक, कान, घाँटी सम्बन्धी सम्बन्धित रोगको बारेमा स्वास्थ्यमा पनि यहाँले आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ गर्न सक्नुहुन्छ औषधि सम्बन्धी, औषधि निर्माण सम्बन्धी, फार्मेसी जस्ता विषयहरू पनि पढ्न सक्नुहुन्छ मेष राशिका व्यक्तित्वहरूले। त्यसैगरी यहाँले चाहिँ खाद्यान्न किराना पसलहरू, किराना व्यापार व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। दाल, चामल, नुन, तेल, खाद्यान्न डिपार्टमेन्टवाला बिजनेस व्यापार व्यवसायहरू मेष राशिले गर्नुभयो भने 2078 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले वैज्ञानिक सम्बन्धी खोज अनुसन्धान गर्न चाहनुहुन्छ भने वैज्ञानिक सम्बन्धी खोज अनुसन्धानको लागि मेष राशि 2078 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेसन औजार सम्बन्धी यहाँले चाहिँ कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। यस क्षेत्रबाट पनि तपाईँले राम्रो हुन्छ। त्यसैगरी दाँत सम्बन्धी डेन्टल विषयहरू पढ्न सक्नुहुन्छ। दाँत सम्बन्धीको डाक्टर पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले होटल सम्बन्धी कुकको कामहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईँले कपाल काट्ने नाईको पनि कामहरू गर्न सक्नुहुन्छ। हार्डवेयर पसल तपाईँहरूको लागि राम्रो हुन्छ। त्यसैगरी यहाँले चाहिँ कुनै पनि यहाँले विज्ञान आविष्कारका वस्तुहरू हुन्छन्, जस्तै इलेक्ट्रोनिक्स अघि मैले पनि जानकारी दिएँ, जस्तै मोबाइल पसल भयो, यहाँले चाहिँ फ्रिज सम्बन्धीको बिजनेसहरू भए, अनि त्यसैगरी यहाँले चाहिँ विभिन्न बिजुली पसलका कामहरू भए, यस्ता चिजहरू तपाईँले चाहिँ व्यापार व्यवसायहरू गर्नुभयो भने राम्रो छ। रसायन सम्बन्धीको कुनै पनि व्यापार व्यवसायबाट पनि यहाँले लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँले जग्गा, जमिन, भूमि र कृषिबाट अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ मेष राशिका व्यक्तित्वहरूले 2078 सालमा सफलता प्राप्त गर्न चाहनुहुन्छ र आफ्नो पेसा व्यवसायमा अडिग भएर अगाडि बढ्न चाहनुहुन्छ भने यी पेसा र व्यवसायबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी बताएका पेसा बाहेक अन्य पेसा व्यवसाय पनि तपाईँलाई शुभ या अशुभ के कस्ता रहेका छन् जानकारी प्राप्त गर्नको लागि नजिकको ज्योतिषहरूसँग तपाईँले आफ्नो चिना कुण्डली हेराउनुहोला। आफ्नो ग्रह गोचरको आधारमा, जन्मिने बेलाको जन्म लग्नको आधारमा पनि यहाँहरूका पेसा र व्यवसायहरू परिवर्तन हुन सक्छन्। त्यसकारण यो मोटामोटी कुराहरू तपाईँले चाहिँ यसलाई आधार मान्न सक्नुहुन्छ र विस्तृत रूपमा आज बुझ्नको लागि आफ्नो चिना नजिकको ज्योतिषसँग हेराउनु भयो भने सम्पूर्ण कुराहरू यहाँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी मेष राशिका पेसा व्यवसाय 2078 सालमा के गर्न सकिन्छ भन्ने कुरा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो च्यानल हेर्ने र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। आजको जानकारी हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।